हामीसँग कार्यक्रम ज्यादै छोटो छ र हामीले खबर पाएअनुसार प्रमुख अतिथिज्यूको समय पनि ज्यादै थोरै समय हामीलाई दिनुभएको छ। उहाँ व्यस्त पनि हुनुहुन्छ, राज्यको परिस्थिति यस्तो अवस्थामा व्यस्त नहुने कुरा पनि भएन। फेरि आजभन्दा केही दशक, केही घन्टा अगाडि भन्नुपर्छ, भर्खरै मेलम्चीको खानेपानी काठमाडौँमा भित्रिएको छ। यसको प्रमुख श्रेय पनि उहाँलाई जानुपर्छ। र नेपालको दुर्भाग्य यस्तो छ कि अगाडि गरेका मेरो बाउले रोपेको खेत आज मैले अर्को बिउ छर्ने बित्तिकै म मेरो बाउको योगदानलाई बिर्सिने देशमा सम्भवतः बिना मगरलाई अहिलेको सरकारले सम्झिन्छ सम्झिँदैन मलाई थाहा छैन।
देश विदेशमा रहनुहुने सिनेकर्मी र यो सिनेमा अनि भाषा साहित्य संस्कृतिलाई माया गर्नुहुने संस्कृति प्रेमी र समाजसेवी युवा, विशेष गरी युवा साथीहरूलाई सम्मान गर्ने हाम्रो नेपाल चलचित्र युवा मञ्च र फाल्गुनन्द लिङ्देन फिल्म्स प्रालीको उद्देश्य र सँगै एउटा चाहिँ भाषिक फिल्म पनि अब बन्दैछ, यो फाल्गुनन्द लिङ्देन फिल्म्स प्रालीद्वारा निर्माण हुँदैछ, त्यसको चाहिँ शुभ साइत। अब यो भाषा संस्कृतिसँग सम्बन्धित कार्यक्रम भएकोले गर्दा त्यसको पनि शुभ साइत गरौँ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम राख्यौँ। सबैजना आइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
फाल्गुनन्द लिङ्देन फिल्मस प्राली अङ्ग्रेजीमा पनि त्यही लेखिएको छ र मिति 77/12/20, रजिस्ट्रेसन नम्बर 141064/072073। सम्मान पत्र। भाषा, संस्कृति, कला, साहित्य तथा नेपाली समाजलाई अनवरत रूपमा सहयोग पुर्याउँदै आउनुहुने स्थायी घर झापा भई हाल हङकङ रहँदै आउनुभएका व्यवसायी, समाजसेवी एवं किराँत याक्थुङ चुम्लुङ हङकङको निवर्तमान अध्यक्ष श्री त्रिभुवन लुम्फङमाज्यूलाई यहाँको संस्कृति र समाजप्रतिको योगदानलाई कदर गर्दै फाल्गुनन्द लिङ्देन फिल्मस प्राली यो सम्मान प्रदान गर्दछ। प्रमुख अतिथि बिना मगर पूर्व मन्त्री, सभाध्यक्ष दिनेश लिङ्देन निर्देशक। स्मरण रहोस्, त्रिभुवन लुम्फङमाज्यू किराँत याक्थुङ चुम्लुङ हङकङको दुईवटा कार्यकाल सफल रूपले उहाँले नेतृत्व प्रदान गर्नुभएको थियो। उहाँकै कार्यकालमा करिब करिब 5 मिलियन डलर, हाम्रो लोकज्यू म सही छु भने झन्डै 5 मिलियन डलर खर्च गरेर किराँत याक्थुङ चुम्लुङको एउटा उहाँ भवन पनि किन्न सफल बन्नुभएको थियो। यस्ता सफल नेतृत्वदायी र सफल व्यवसायी आदरणीय त्रिभुवन लुम्फङमाज्यूलाई यति बेला हामी स्मरण गर्न चाहन्छौँ, तर दुर्भाग्य यहाँ उहाँ हुनुहुन्न। तसर्थ यो हामीसँगै सुरक्षित रहनेछ। यसलाई ग्रहण गरिदिनु हुन चाहिँ सांस्कृतिक डिपार्ट हङकङकै संयोजकजी हुनुहुन्छ, यहाँलाई हामी भरै जिम्मा दिनेछौँ। अहिलेलाई यसलाई हामीले राखियो। अब यसलाई चाहिँ सोही बेहोराको हो, मैले पढिरहिनँ, यहाँ नाम मात्रै वाचन गर्दछु। यो बेहोरा सबै एउटै हो। आदरणीय लोक आङबोहाङज्यू, उहाँ पनि आज सम्मानित हुँदै हुनुहुन्छ, सांस्कृतिक संयोजक हुनुहुन्छ उहाँ। यसलाई चाहिँ प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसको लागि खादा प्रदान गरिदिनु हुन चाहिँ खादा अर्पणको लागि म आदरणीय दाई सुभाष गजुरेल दाईलाई अनुरोध गर्दछु।
क्यामेरा कसरी ठिक हुन्छ?
त्यसपछि मैले क्रमशः श्री हाङ चेम्जोङज्यूलाई अनुरोध गरेँ। उहाँ चाहिँ थोरै समयमै निकै प्रसिद्ध म्युजिक भिडियोका निर्देशक बन्न सफल बन्नुभएको छ। विशेषतः हाम्रो लिम्बुवानी र लिम्बू सौन्दर्य शास्त्रलाई बढी उहाँले उतार्नुहुन्छ आफ्नो म्युजिक भिडियोहरूमा। र यति बेला चाहिँ किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाको सल्लाहकारको रूपमा उहाँ नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ श्री हाङ चेम्जोङ। यसपछि मैले एकदमै छोटो सटिकमा राज खड्काजीलाई तुरुन्तै निम्तै हाल्दैछु। उहाँ चाहिँ निर्माता तथा व्यवसायी हुनुहुन्छ आदरणीय राज खड्काजी, उहाँ पनि सम्मानित हुँदै हुनुहुन्छ। मैले यति बेला तपाईहरू नेपाली र गोर्खाली भन्नु उत्तिकै रुचाउनुहुन्छ होला। नेपाली र गोर्खाली दुईटै ताली मिसाएर यहाँहरूको गजबको ताली आउँछ भन्ने पनि मैले त्यति नै आशा गरेको छु। सम्मानितहरूको लाइन लगभग यहाँ अन्त्य भएको छ, एकजना मात्र बाँकी हुनुहुन्छ, आदरणीय मेरो प्यारो भाइ हुनुहुन्छ। उहाँलाई कामको हिसाबले आदरणीय भने पनि अनुभव र उमेरको हिसाबले मैले मेरो प्यारो भाइ भन्न रुचाउँछु, नवनायक भाइ रुद्र पाहिन। यहाँ पनि तपाईँ सम्मानको लाइनमा हुनुहुन्छ, तपाईँलाई एकदमै धेरै आशीर्वाद पनि छ दाईको तर्फबाट। र यहाँको लागि म फेरि पनि दर्शक दीर्घाबाट एउटा जोरदार तालीको अपेक्षा गर्दछु। जब जब देशले कोल्टे फेर्छ, अर्थात् जब जब देश धराप अवस्थामा पर्छ, त्यति बेला हाम्रा थुप्रै नारीहरूले यो देशलाई थामेको र विद्रोहको आवाज उछालेर हुन्छ कि या आफ्नै बलिदानी गरेर हुन्छ, यो देशलाई थामेको थुप्रै कथाहरू, इतिहासहरू हामीसँग जीवन्त छन्। यही जीवन्त कथाहरूमध्येको एउटा पात्र हुन् आजका प्रमुख अतिथिज्यू बिना मगर, जसको संक्षिप्त र छोटो समय मात्रै हामीलाई प्रदान भएको छ। तसर्थ म कार्यक्रमलाई जति सक्दो छोटो गर्ने प्रयासमा छु। यति बेला सम्मानितहरूको मन्तव्य सुन्ने पालो भएको छ। संक्षिप्त रूपमा म यति बेला किराँत याक्थुङ चुम्लुङ हङकङका सांस्कृतिक संयोजक आदरणीय लोक आङबुहाङज्यूलाई आफ्नो संक्षिप्त सम्मान मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। लोक आङबुहाङज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक यासेलीज्यू। आजको यो सम्मान तथा शुभ साइत चलचित्र रीतका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यस्तै आजका प्रमुख अतिथि खानेपानी पूर्व खानेपानी मन्त्री बिना मगरज्यू र त्यस्तै यहाँ उपस्थित हुनुभएका कलाकारज्यूहरू र यहाँ डेस्कमा आसीन हुनुभएका विशेष अतिथिज्यू र यहाँ कलाकारज्यूहरू र पत्रकारज्यू सम्पूर्णलाई म किराँत चुम्लुङ हङकङ तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। विशेष गरी आज यो फाल्गुनन्द लिङ्देन फिल्म्स प्रालीले मलाई पनि सम्मान गरेको छ, यसको लागि म विशेष धन्यवाद ज्ञापन गर्दछु र दिनेश लिङ्देनज्यूलाई। र विशेष गरी अब आजको यस आज फाल्गुनन्द लिङ्देनले नेपाली चलचित्र रीत को पनि यहाँनिर शुभ मुहुर्त गर्न गइरहेको रहेछ, त्यसको लागि म शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दछु। साथै यस फिल्मको पहिलो चरणको जुन हुन्छ यो हङकङको लागि म यो फिल्मको लागि चाहिँ म प्रदर्शन गर्नुको लागि म पहल गर्नेछु र म यसको लागि यति नै प्रतिबद्धता गर्दछु र यति भन्दै मेरो छोटो म यहीँ अन्त्य गर्दछु। धन्यवाद।
समय फेरिएको छ, समयले धेरै नेटो काटिसकेको छ। सप्तकोशी र तमोरमा थुप्रै पानीहरू बगिसकेका छन्। कुनै समयमा लिम्बूहरूलाई एकदम ढिलो बोल्ने र ढिलो धेरै बोल्ने भनेर आरोप आउँथ्यो, तर आज त्यस्तो छैन। हाम्रा अतिथिज्यूहरूले संक्षिप्त रूपमा बोल्नु भइसकेको छ। यो नै एउटा काफी प्रमाण हो। अर्को लोक आङबुहाङज्यूलाई धेरै धन्यवाद छ। यहाँले थुप्रै नेपाली कला र नेपाली चलचित्रहरूलाई हङकङमा सो गर्नुभएको त हामीलाई सर्वविदित नै छ। तथापि यो रीतको लागि पनि यहाँले जुन मन्तव्यको क्रममा एउटा प्रतिबद्धता जाहेर गर्नुभयो, यहाँको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यहाँप्रति हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। अब अलिकति म लिम्बू र विशेषतः किराँत याक्थुङ चुम्लुङको एउटा केन्द्रमा कार्यरत भएको हुनाले म अलिकति मन्धुमलाई नछुने कुरै आउँदैन। हाम्रो लिम्बूहरूको हरेक अनुष्ठान गर्दा हामी हाम्रो चेलीहरूलाई बढी मान्छौँ र हामी हाम्रो चाहिँ मातृसत्तात्मक समुदाय हो लिम्बू भनेको, पितृसत्तात्मक होइन।
सबै कुरा हाम्रो चाहिँ मातृसत्तात्मक हिसाबले मात्रै चल्छ, हाम्रो तुम्याहाङ प्रणाली चल्छ। विशेषतः हामीले रक्षा पूजा हरेक 6-6 महिनामा उधौली र उभौलीमा गर्छौँ। त्यो रक्षा पूजा गर्दा पनि हामीले चाहिँ हाम्रो रक्षा कसले गर्छ त भन्दाखेरि हाम्रो चेलीहरूले मात्रै गर्न सक्छन्। त्यसैले त हामी पूजाको नाम नै माङ्गेना हो र त्यो माङ्गेना भनेको चेलीहरू हुन्। त्यसर्थ यो रीत पनि चेलीहरूसँगै जोडिएको छ र यो चेलीहरूसँगै जोडिएको फिल्मको शुभ मुहुर्त आज शुभ साइत पनि एकजना नेपाली चेलीबाट हुँदैछ। म एकचोटि तपाईहरूलाई अग्रिम तालीको म आह्वान गर्दछु। म यति बेला शुभ साइतमा पुगेका छौँ। आज प्रमुख अतिथिज्यूले यो फ्ल्याक्स प्रिन्ट सानो सानो छ हामीसँग, यो चाहिँ प्रमुख अतिथि लगायत यो ड्यासमा आसीन सम्पूर्णले सो गर्नुहुनेछ। यो रीत विशेषतः लिम्बू समुदायमा छोरी चेलीहरूको विवाहसँग सम्बन्धित हुन्छ र हामी लिम्बूहरू चाहिँ विशेषतः हाम्रो सबैभन्दा ठुलो इष्टदेवी पनि युमा र उहाँ पनि नारी, त्यस्तै गरी तागेरा निवा फुमाङ सबैभन्दा सर्वशक्तिमान ईश्वर पनि नारी है, त्यसै गरी हाम्रो रक्षाको कवच पनि नारी या हाम्रो चेलीहरू भएको हुनाले म यति बेला पोर्टफोलियोले त आदरणीय व्यक्तित्व नै हुनुहुन्छ, तर मैले यति बेला समग्र नेपालीको हिसाबले भन्नुपर्दा मैले चेली भनेर सम्बोधन गरेँ। आदरणीय आजका प्रमुख अतिथिज्यूलाई यो सो गरिदिनु हुन, शुभ साइत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो यति बेला शुभ साइत भइरहेको अवस्थामा म केही कलाकारहरू यहाँ हुनुहुन्छ, यहाँ केही कलाकारहरू हुनुहुन्छ, यहाँहरूलाई अग्रभागमा आइदिनु हुन म अनुरोध गर्दछु। कथा सागर केरुङ, निर्देशन चाहिँ दिनेश लिङ्गदेन जो अध्यक्ष रूपमा यहीँ हुनुहुन्छ। कलाकार हुनुहुन्छ श्री प्रसाद जबेगु जो पूर्व मन्त्री हुनुहुन्छ, विमला खजुम यहाँ कोही हुनुहुन्छ आउनुहोला, इसिका जबेगु अग्रभागमा आइदिनु होला, विशाल सेनेहाङ प्लिज एकचोटि, विशाल सेनेहाङ, इसिका जबेगु, त्यसै गरी विमला खजुम, बबिता नेयोङ यहाँ पनि धेरै पुरानो चलचित्रकर्मी नै हुनुहुन्छ, विमला ढुङ्गेल, विमल ढुङ्गेल, मैले झन्डै लिङ्ग परिवर्तन गरेको छु, माफी चाहन्छु। विमल ढुङ्गेल हुनुहुन्न? धन्न सुन्नु भएन छ, नत्र म जरिवानामा पर्थेँ। तर जरिवाना पर्दिन पनि होला, किनभने यहाँ देशका कत्रा कत्रा महान महान बडे बडे हौँ भन्नेहरूले दिउँसै हामीलाई थाङ्नामा सुताएको प्रत्यक्ष हामीले देखिरहेका छौँ। यति बोल्दैमा मलाई त्यति साह्रो हुन्छ जस्तो लाग्दैन। दिलीप योङहाङ, दिलीप योङहाङजी, यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। यति बेला म अब सम्भवतः कार्यक्रमको अन्त्यतिर, यहाँहरूको उत्तरार्ध, कार्यक्रमको उत्तरार्धतिर जाँदैछु। हामीले तल रहेर माथिका साँडेहरू जुधेको मात्रै देख्छौँ, सुन्छौँ र हामी हाम्रै कोठामा चिच्याउँछौँ र हामीलाई चित्त नबुझेको कुरा हामी आफै मर्मरिन्छौँ, तर हामी सबैको हाम्रो आवाज चाहिँ इको हुन्छ। म कराउँछु, मेरो आवाज भित्तामा गएर ठोकिन्छ र फर्केर म आफैले सुन्नुपर्छ, तर हुँदैछ चाहिँ के माथि? कृपया अलिकति उक्त कुराहरू र भर्खरै मेलम्ची काठमाडौँले पाएको छ यो अनुभवका कुराहरू र रितको शुभकामनाका कुराहरू आफ्नो प्रमुख अतिथिको मन्तव्यमा यहाँले राख्नु नै हुनेछ। म यति बेला प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्यभन्दा अगाडि एउटा मायाको चिनो दिने हाम्रो कार्यक्रम रहेको छ। म मायाको चिनो प्रदानको लागि फाल्गुनन्द फिल्मस प्रालीका संयोजकजी हुनुहुन्छ कविता राई लिङ्गदेन र दिनेश लिङ्गदेनजी हुनुहुन्छ अध्यक्ष। यहाँहरू दुवैलाई संयुक्त रूपमा अनुरोध गर्दछु। नेपाली चलचित्र युवा मञ्च, Nepal film youth forum NFYF, Kathmandu, Naxal, Nepal. मायाको चिनो देश, जनता र परिवर्तनका लागि अनेकौं कष्टहरूलाई सामना गर्दै अहोरात्र खटिरहनुहुने ऐतिहासिक कार्यको प्रणेता, सफल एवं सक्षम पूर्व मन्त्री, महिला नेत्री तथा प्रतिनिधि सभा सदस्य। यो पूर्व मन्त्री, पूर्व भन्ने शब्दै मन पर्नु छोड्यो, पानी भर्खर झर्दैछ, यो मन्त्री मात्रै भन्न पाएको भए कस्तो हुन्थ्यो। यो आज मैले भन्न पाइनँ, सम्भवतः मेरो दुर्भाग्य हुन सक्छ। म फेरि अर्कोचोटि भन्न पाऊँ, म यहाँलाई कामना पनि गर्छु। पूर्व मन्त्री, महिला नेत्री तथा प्रतिनिधि सभा सदस्य, आजको यस सम्मान कार्यक्रमका प्रमुख अतिथि माननीय श्री बिना मगरज्यू। यो माननीयको अगाडि पनि एउटा सम थप्नु पाए हुन्थ्यो, चाँडै थपियोस्, त्यसको लागि पनि शुभकामना छ। मगरज्यूलाई उहाँको राजनैतिक जीवन यात्रामा सधैँ सफलता मिलोस् भन्ने शुभेच्छा प्रकट गर्दै फाल्गुनन्द लिङ्देन फिल्मस प्राली र नेपाल चलचित्र युवा मञ्च सम्मानपूर्वक यो मायाको चिन्ह प्रदान गर्दछ। अध्यक्ष दिनेश लिङ्देन, फाल्गुनन्द लिङ्देन फिल्मस प्राली, महासचिव जनक कार्कीजी। अब यसको लागि यो खदा चाहिँ प्रदान गरिदिनु हुन म कविता राई लिङ्देनज्यूलाई अनुरोध गर्दछु भने दिनेश लिङ्देनज्यूलाई यो चिन्ह, यो प्रमाणपत्र नै प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यूलाई त्यो खदासँगै र यो मायाको चिनोसँगै हामी तमाम नेपालीहरूको मिठो माया त्यहाँ मिसिएको म अवगत गराउन चाहन्छु। अनि यही मायाको चिनो प्रदान सँगसँगै मैले यति बेला उहाँलाई बस्नै नदिकन दुःख दिएँ आफ्नो प्रमुख आतिथ्य मन्तव्यको लागि माननीय बिना मगरज्यूलाई, जो नेपालको चेली हुनुहुन्छ, मैले अघि उक्त सम्बोधन गरेको छु, यहाँलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका आयोजक फाल्गुनन्द लिङ्देन फिल्म्स प्रालीद्वारा आज नेपाली कला, संस्कृति, भाषाको जगेर्ना सहित आफ्ना ठाउँबाट
छैन
नेपाली संस्कृति, कला, भाषाको संरक्षण गर्दै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका र आजको यस कार्यक्रमका अतिथि र प्रमुख पात्र सम्मानित व्यक्तिहरू, यहाँ उपस्थित विशेष अतिथि, यो कार्यक्रमका आयोजक तथा यस कार्यक्रमका अध्यक्ष, उपस्थित कला, संस्कृति र साहित्यलाई मनभित्रबाट आफ्नो जीवनको एउटा अभिन्न अङ्गको रूपमा ग्रहण गर्नुहुने उपस्थित सम्पूर्ण तपाई हामी र साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू,
यो पनि।
म सबैमा आजको यस कार्यक्रममा मलाई पनि प्रमुख अतिथि हुने जुन अवसर प्रदान गरिदिनु भयो, आयोजक, सम्मानित पात्र, अतिथिहरू र उपस्थित सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपमा आयोजक ज्यूले तथा निर्देशक दिनेश लिङ्देनज्यूले मलाई प्रमुख अतिथिको लागि निमन्त्रणा दिन आउनुभएको थियो। म मेरो अरू कार्यक्रमिक व्यस्तताहरू पनि थियो। हामी राजनीतिक कर्मी बढी भएको हुनाले प्राय राजनीतिक कार्यक्रममा मात्रै केन्द्रित हुने गर्छौँ। यो स्वाभाविक पनि हो। र मैले मेरो जीवनमा र मुख्यतः राजनैतिक सेक्टरमा मैले फिल्मी जगतका चाहिँ केही कार्यक्रमहरू मात्र, बिरलै केही कार्यक्रमहरूमा मात्र मैले सहभागी हुने अवसर पाएको छु। म योभन्दा अगाडि सरौटो भन्ने फिल्ममा को शुभारम्भमा गएको थिएँ र आज निकै राम्रो संजोग पुर्यो र मेरो जीवनको दोस्रो फिल्म हो जुन रीत फिल्म, जसको मैले शुभसाहित गर्ने अवसर पाएँ। त्यसको लागि पुनः म धन्यवाद दिन चाहन्छु।
मैले अहिले धेरै विषय राखिनँ। कला, भाषा, संस्कृति, साहित्य हरेक मानवको मात्र होइन, पृथ्वीमा रहेका हरेक जीवको जो पृथ्वीमा जीवन्त छ ती हरेक जीव र मानव जातिको एउटा अभिन्न अङ्ग हो। चाहे हामी मानव जातिको कुरा छोडौँ, यो धरतीमा यो पृथ्वीमा बाँच्ने चराचुरुङ्गीको कुरा गरौँ, यो पृथ्वीमा बाँच्ने जीव जन्तु, अन्य जीव जन्तु र जनावरको कुरा गरौँ, उहाँहरू पनि, उनीहरूमा पनि एउटा भाषा हुन्छ, एउटा साहित्य हुन्छ। मलाई त्यस्तो लाग्छ। भने हामी त मानव हौँ, मानव जाति हौँ, पृथ्वीको निकै सर्वोत्कृष्ट सर्वश्रेष्ठ मानव हौँ भनेर हामी दावा गर्छौँ। भनेपछि हाम्रा लागि हाम्रो भाषा, कला, साहित्य, संस्कृति हरेक मानवको एउटा जीवनको एउटा महत्त्वपूर्ण पाटा हो। हामी आमाको कोखबाट जन्मन्छौँ। जन्मने बित्तिकै एउटा बालकले आफ्नो चित्कार सुरु गर्छ, ऊ रुन थाल्छ। ऊ यसरी रुन्छ कि उसले मनबाट रुएको हुन्छ, त्यो उनको रुवाई पनि एउटा मिठो म्युजिक हुन्छ, सुमधुर सङ्गीत हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी जन्मदै हाम्रो एउटा महत्त्वपूर्ण पाटा हो कला, साहित्य, संस्कृति, यी सबै सेक्टरहरू। भलै आज म राजनीतिक सेक्टरमा छु, तर पनि म जनयुद्ध तयारी चरणको अभियान भनेर 2051 सालमा तत्कालीन माओवादीले जनयुद्धको सञ्चालन गरेको थियो, अभियान सञ्चालन गरेको थियो, जनयुद्ध तयारी चरणको अभियान। म त्यतिखेर 11 वर्षको मात्रै थिएँ र म त्यो अभियानमा आबद्ध थिएँ। जनयुद्ध तयारी चरणको अभियान, जनयुद्ध किन आवश्यक छ, हामीले नेपाली धरतीमा दीर्घकालीन जनयुद्ध गर्न आवश्यकता किन पर्यो भन्ने भावसहितको हाम्रो देशव्यापी रूपमा हरेक जिल्लामा अभियान सञ्चालन गरेको थियो। र कञ्चनपुर जिल्लाबाट म बेल्ट अभियान 1 भनेर एउटा जनसांस्कृतिक अभियानमा आबद्ध थिएँ। मैले मेरो राजनीतिक जीवन एउटा बाल जनकलाकारबाट सुरुवात गरेको थिएँ। तसर्थ मेरो अधिकार बन्छ भन्न चाहन्छु म आयोजक टिमलाई, यहाँ उपस्थित सबैलाई, यस्ता कार्यक्रमहरूमा आउन, यस्ता कार्यक्रमहरूमा मेरो पनि उपस्थित रहन मेरो अधिकार बन्छ भन्ने मैले ठानेको छु र यो अवसर मलाई प्रदान गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र आज यहाँ सम्मानित हुनुभएको समग्र व्यक्तित्वहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र जुन रीत फिल्मको शुभ साइत गरियो, मैले थाहा पाए अनुसार यो लिम्बु भाषामा आधारित फिल्म हो र यहाँ निकै महत्त्वपूर्ण कलाकारहरू हुनुहुन्छ जसले नेपाली कला, संस्कृति, साहित्यमा आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। मलाई विश्वास छ यो रीतको अर्थ त मलाई पूर्ण रूपमा थाहा छैन, तर यो रीतको अर्थपूर्ण भूमिका सम्पूर्ण कलाकार मित्रहरूले निर्वाह गर्नुहुनेछ भन्ने मैले अपेक्षा राख्न चाहन्छु। र यो निकै राम्रो रहोस्। यसले नेपाली समाजमा अहिले बदलिँदै गरेको हाम्रो सामाजिक परिवेशमा हाम्रो जात, भाषा, कला, संस्कृतिलाई पनि समृद्धि गर्दै, रूपान्तरित र परिष्कृत गर्दै यसको संरक्षण र समृद्धितिर लाग्ने र सिङ्गो नेपाली कला सेक्टरलाई अगाडि बढाउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र कलाकार साथीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ, आफ्नो कलालाई निकै खारिलो तरिकाले उतार्नुहुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु र यसको सफलताको अग्रिम शुभकामना दिन चाहन्छु। र अन्तिममा पुनः आयोजक, उपस्थित सम्पूर्ण कला प्रेमी मित्रहरू र सबैलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि म तपाईहरूको मञ्चमा आउने अवसर पाएँ, त्यसको लागि आभार प्रकट गर्दै म आफ्नो विषय यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
हामी अनेकौं आभार प्रकट गर्दछौँ आजका प्रमुख अतिथि आदरणीय बिना मगरज्यूप्रति। उहाँ चाहिँ पूर्व मन्त्री मात्रै नभएर अहिले चाहिँ संविधान सभाका सदस्य मात्रै नभएर माओवादी केन्द्रका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँले बोलिरहँदाखेरि मलाई कता कता मेरो बहुत चित्त बुझिरहेको अवस्था थियो। एउटा सर्पले मात्र अर्को सर्पको खुट्टा देख्छ अरे, एउटा कलाकारले अर्को कलाकारको पीडा बुझ्छ भने जस्तै मलाई धेरै समय अगाडिदेखि, म जति बेला बाल अवस्थामा थिएँ त्यति बेलादेखि मलाई एउटा खड्किरहेको एउटा वाक्य थियो, कलाकारहरू राष्ट्रका गहना हुन्, कलाकारहरू राष्ट्रका गहना हुन्। तर जति बेला मलाई चेतना भयो त्यहाँदेखि म चाहिँ कलाकार चाहिँ राष्ट्रको गहना जस्तो लाग्दैन, म चाहिँ कलाकारहरू राष्ट्रका गहना होइनन् भन्छु। गहना भनेको त अहिले चाह्यो भने लाउने हो, एकछिनमा फुकाएर राख्ने हो। के कलाकार त्यस्तै मात्रै हो र? कलाकार त राष्ट्रका एउटा अभिन्न अङ्गहरू हुन्, जो आजका प्रमुख अतिथिज्यूले भर्खरै भन्नुभयो। एकचोटि यो भनाइलाई समर्थन गर्ने जतिले प्रमुख अतिथिज्यूलाई समर्थन गरिदिनु हुन म तालीको आह्वान गर्दछु। यो सँगसँगै अब सभाध्यक्षको मन्तव्य सकिसक्यो, अब बाँकी मन्तव्य मेरो मात्रै छ। म अब अन्तिम गर्नुभन्दा अगाडि तपाईहरूलाई अनौठो लाग्छ होला, यहाँ जति पनि उपस्थित हुनुभयो यहाँहरू सबैलाई धन्यवाद छ। विशेषतः आवाजविहीनहरूको आवाज जो पत्रकार मित्रहरू, यहाँहरूलाई पनि धन्यवाद छ उपस्थितिको लागि। सम्पूर्ण आमा बुवा त हुनुहुन्न, दाजुहरू पनि कम हुनुहुन्छ होला, भाइहरू बहिनीहरू धेरै हुनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद छ। यो अनौठो पनि लाग्यो होला तपाईँहरूलाई, यति ह्यान्डसम मान्छेले आज सभा विसर्जन गर्दैछ, तपाईँहरूलाई अनौठो नलागोस्। म एकचोटि यो ह्यान्डसम मान्छेको मेरो लागि पनि तालीको आह्वान गर्दै हामीसँग केही अलिकति मुख मिठा गर्ने यो रीतको तर्फबाट थोरै जलपान चाहिँ छैन, जलभन्दा अर्कै बुझिँदो रहेछ, चियापान चाहिँ छ, त्यति ग्रहण गरेर यहाँहरू पाउकष्ट गरिदिनु हुनेछ अनि मात्रै प्रस्थान गरिदिनु हुनेछ भन्ने पूर्ण आशा र तपाईँहरूलाई त्यति आह्वान गर्दै यो सभा विसर्जन हुनु पूर्व सबैलाई धन्यवाद र विशेष त व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो प्रमुख अतिथिज्यूलाई धन्यवाद।
15-20वटा हातमा आउँछ।
त्यसै गरी हाम्रा यहाँ ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक कमिटी र म कार्यक्रम प्रस्तोताको यो तर्फबाट कुनै भुलचुक गलत भएमा भुलचुक लिने दिने भन्दै यहाँहरू सम्पूर्णसँग यो कार्यक्रम आजको सम्मान कार्यक्रम तथा रीतको शुभ सायद कार्यक्रम यहाँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।